नमस्कार, म शङ्कर प्रसाद पोखरेल। झिमरुक पोस्ट अनलाइनमा आज हाम्रो विशेष अतिथि हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य, लुम्बिनी प्रदेश सांसद तथा विशेषाधिकार समितिका सभापति गिरिधरीलाल न्यौपानेजी। गिरिधरीलाल न्यौपानेजी, यहाँलाई झिमरुक पोस्ट अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर चाहिँ यति लामो समय चाहिँ राजनीति गरेर, वामपन्थी आन्दोलनको राजनीति गरेर अहिले चाहिँ लुम्बिनी प्रदेशको तपाईँ चाहिँ सांसद समेत हुनुभएको छ। सांसद मात्र नभएर अहिले विशेष अधिकार समितिको सभापति हुनुभएको छ र जनताका कामहरूलाई कसरी अगाडि बढाउनु भएको छ, संक्षिप्तमा बताइदिनुहोस् न।
अब कस्तो देख्छु भन्दाखेरि मेरो आफ्नो 13 वर्ष उमेरमा म पर विदेशिएको हुँ। म भोपाल हुँदै इन्डियातिर गएँ र इन्डियामा गएर दरबान कुल्ली चौकीदारी गर्दै गर्दा त्यहाँको सङ्गठन फेला पऱ्यो नेपाली एकता समाज, र त्यो एकता समाजमा प्रवेश गरेर मैले आफ्नो दीक्षा शिक्षा दीक्षा मैले त्यहाँबाट हासिल गरेँ। र एउटा त्यो सङ्गठनमा लागेपछि एउटा के कुराको मेरो मनमा आयो भने अब बाँकी जिन्दगी मैले समाजको लागि सेवा गर्छु, देशको लागि सेवा गर्छु, यो पीडित पक्षको लागि सेवा गर्छु। जुन प्रवासमा दुःख पाएर बस्नुभएको साथीहरू हुन्छ, दिनभरि मिहिनेत गरेर पसिनाको नपाएको, कोठीमा काम गरेर कुटिएको, चौकीदारी गरेर तलब नपाएको, उनीहरू जुन पीडा थियो त्यो पीडालाई मलमपट्टि अथवा त्यसको आमूल परिवर्तनको निम्ति मैले पहल गर्छु भन्ने मैले एउटा यस्तो विश्वास गरेँ, आँट गरेँ। र मैले एक अर्थमा भन्नुपर्दा चौकीदारी गरिरहेको लौरो फालेर म कम्युनिस्ट पार्टीमा लागेको हुँ, कम्युनिस्ट आन्दोलनमा लागेको हुँ। र प्रवासमा रहेका थुप्रै घटनाहरू, गुजरातको भुजको भूकम्प, कश्मीरमा 9जना नेपालीहरू मारिएको सामूहिक घटना, हिमाचलमा जुन वर्षौँदेखि काम गरिरहेका नेपालीहरूलाई तिमी नेपाली भनेर हटाएको विरुद्धमा 1950को सन्धिकै विरुद्धमा गएर म सर्वोच्च अदालतमा गएर उनीहरूलाई पुनर्बहालीदेखि दिल्लीको जेबी रोडको वेश्यालयमा 16 वर्षको एकजना बहिनी त्यहाँ वेश्यालयमा जान बाध्य जुन बनाएको जो संस्था थियो, संस्कार थियो, हाम्रो जुन रीतिरिवाज थियो, तिनलाई त्यहाँबाट निकालेर मैले यो प्रतिक्रियावादी समाज, यो दरबार, यो राज संस्था, यो सामन्तवादी संस्थाको विरुद्ध म आफू उभिएको हुँ। त्यसरी म राजनीति गर्दै प्रवासमा र प्रवाससहित प्रवास विश्वभरि रहेका नेपालीहरूलाई सङ्गठित गर्ने क्रममा म हिँडेँ। र पछि मलाई के लाग्यो भने अब एउटा लामो समय करिब 3 दशक मैले प्रवासको राजनीतिक सामाजिक आन्दोलन बिताइसकेपछि मैले देशमै आएर काम गर्ने एउटा मेरो इच्छा जाग्यो र म देशमा आएको करिब करिब 1.5 दशक भयो, 15 वर्ष पुगेको छ अहिले। र यहाँ आएर
होइन, हजुरलाई मैले सोध्न खोजेको के हो भन्नुहुन्छ भने हजुरले विदेशमा विशेष गरेर इन्डियामा त्यहाँका नेपालीहरूलाई जसरी उहाँका अप्ठ्यारोमा परेका नेपालीहरूलाई तपाईँहरूले एउटा चाहिँ सामाजिक न्यायको विरुद्ध चाहिँ उहाँहरूलाई चाहिँ सामाजिक न्याय दिलाउन तपाईँहरू चाहिँ लड्नुभयो र उहाँ धेरैलाई चाहिँ तपाईँहरूले उद्धार पनि गर्नुभयो। त्यसपछि तपाईँ नेपाल प्रवेश गर्नुभयो। नेपाल प्रवेश गरिसकेपछि अहिले तपाईँ सांसद हुनुभएको छ। सांसद भएर जनताको काम गर्नु र यत्तिकै जनताको काम गर्नुमा के फरक पाउनुभयो?
यसो छ, अब म त्यहाँबाट यहाँ आएको हुँ। अहिले मैले एउटा जनप्रतिनिधिको हैसियतबाट म प्रदेशको सभासदको हैसियतले सांसदको हैसियतले काम गरिरहेको छु।
हजुर,
र त्यो नितान्त के सामाजिक आन्दोलन थियो। यो के हो भन्दाखेरि यो अहिले आजको मितिमा, हिजोको मितिमा, भोलि जुन जनताका जल्दाबल्दा जुन समस्या छन्, यहाँ हामीले गणतन्त्र ल्यायौँ, गणतन्त्र ल्याइसकेपछि समस्याहरू, त्यो समस्यामा हामीले बनाएको संविधान, हामीले बनाएको नियम, हामीले बनाएको कानुन जुन छ त्यो कानुन अनुसार काम गर्दा के के समस्या परे, ती समस्याहरूलाई हामी एउटा समाधानतर्फ लागेका छौँ एउटा कुरा। र त्यो अहिलेको संविधानले त्यो कुरालाई सम्बोधन गर्न सक्दैन, जनताको आँसु पुछ्न सक्दैन, जनताको समस्यालाई समाधान गर्न सक्दैन भने त्यो संविधानलाई पनि चेन्ज गरेर, बदलेर, नीति निर्माण चेन्ज गरेर जनतालाई चित्त बुझ्ने गरी, जनतालाई आशा गरेको अनुरूप हामी काम गर्न चाहन्छौँ। त्यो काममा म लागेको छु र त्यो म सक्रिय छु, सक्रिय भएर लागेको छु। जनताका थुप्रै समस्या छन् यहाँ, अप्ठ्यारा छन्, असजिला छन्, विकासको कुरा छ, निर्माणको कुरा छ, अनि बाटाघाटाका कुरा छन्, स्कुलका कुरा छन्, स्वास्थ्य सेवाका कुरा छन्। समग्र रूपमा अहिले के हो भन्दाखेरि म यो देशमा भइपरि आउने समस्याहरू, जनताका समस्याहरू, तिनीसँग लड्ने, तिनीसँग समाधान गर्नको लागि एउटा काममा त्यतातिर छु, एउटा कुरा। दोस्रो कुरो, अहिले विशेषाधिकार समितिको सभापति हुँदै गर्दा तपाईँले गरेको प्रश्नमा अब यो के छ भन्दाखेरि हाम्रो प्रदेशमा विशेषाधिकार समिति भनेर जुन बनाएको छ, यो सांसद संसदमा आइपरेका समस्याहरू, सांसदहरूमाथि पर्ने समस्याहरू र विभिन्न एक खालका सैद्धान्तिक अथवा सैद्धान्तिक, राजनीतिक र अर्को अर्थमा संविधान त जोडिएका र नमिलेका कुराहरूमा यो संस्थाले काम गर्छ र त्यतातिर पनि हामी क्रियाशील हुन हामी खोजिरहेछौँ। अब त्यसले गर्दाखेरि अब हामी एउटा कार्यविभाजन त एक हिसाबले हामीले गऱ्यौँ। अब यो कार्यविभाजन अन्तर्गत रहेर यो प्रदेशमा रहेका जनताका समस्याहरूको कुरा, यो प्रदेशमा रहेका जनतालाई सेवा सुविधाको कुरा र प्रदेशमा यो सरकार गणतन्त्रपछिको सरकारबाट जनताले पाउँछन्, सुख पाउँछन्, सुविधा पाउँछन्, जनताको कुरा सुनवाई हुन्छ भन्ने कुराको प्रत्याभूति गर्नेतर्फ अहिले म यहाँनिर सक्रिय भएर लागेको छु।
माननीय गिरिधरीलाल न्यौपानेज्यू, तपाईँ विशेषाधिकार समितिको सभापति भइसकेपछि कतिपटक मिटिङहरू बसाल्नुभयो?
होइन, यो भएको करिब एक महिना पनि पुगेको छैन र त्यसमा के छ भने एउटा मिटिङ भइसक्यो, अर्को मिटिङ भोलिको आयोजना भएको छ र हामी गर्दैछौँ।
हजुर हजुर।
अब यसलाई एउटा काममा अघि बढाउँछौँ र त्यहाँ परेका समस्याहरू, समस्या के के छन् त्यसलाई खोज्ने र त्यसलाई समाधान गर्दै हामी लाग्छौँ।
अहिले विशेष गरेर देशमा पनि अलिकति राजनीतिक अस्थिरता देखिन्छ, केन्द्रदेखि तपाईँको प्रदेशसम्म, र यसो समग्र हेर्दाखेरि नेपालमा चाहिँ कम्युनिस्टहरू कहिले फुट्ने कहिले जुट्ने पनि भएको देखिन्छ। कहिले चाहिँ कम्युनिस्टहरू मिलेर चुनाव लड्ने गरेका छन्, कहिले फेरि चाहिँ फुट्ने गरेका छन्, कहिले चाहिँ आफ्नै भएको चाहिँ कम्युनिस्ट एकता गरेर फेरि तपाईँको चाहिँ फुटेर सडकमा आउने पनि गरेका छन्। र तपाईँले सबै कम्युनिस्टहरूको ध्रुवीकरणलाई कसरी हेर्नुभएको छ?
यो कस्तो छ भन्नु छ भने एउटा जमाना थियो कम्युनिस्टहरूको, चौथो महाधिवेशन हुँदाखेरि मान्छे देशका जुनसुकै पार्टी पनि डराउने गर्थ्यो, त्यो एउटा शक्ति थियो चौथो महाधिवेशन। आज त्यो चौथो महाधिवेशनको लाइन हुँदै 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 गर्दाखेरि एउटा त्यही भित्रबाट माओवादी, त्यही भित्रबाट मोहनजीहरू हुनुहुन्छ एउटा अर्कोतर्फ तपाईँको 28 सालपछि जुन दुईवटा भए, न्युक्लियस र कोअर्डिनेसन,
हजुर हजुर।
न्युक्लियसबाट बन्दै गरेको आज नेकपा एमाले छ। त्यसले गर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि अन्तत ध्रुवीकरण हुँदै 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 गर्दाखेरि आजसम्म ध्रुवीकरण आउँदाखेरि कम्युनिस्टको एउटा शक्तिको रूपमा, जनताले चिनेको रूपमा, जनताको समस्यालाई बुझ्ने रूपमा आज नेकपा एमालेको रूपमा स्थापित भएको छ। यो म एमालेको केन्द्रीय कमिटी सदस्य भएको कारणले होइन कि आम जनता, आम पब्लिकले के भन्दैछन् भन्दाखेरि अब देशमा टु पार्टी सिस्टममा जान्छ, एउटा काङ्ग्रेस हुन्छ, एउटा कम्युनिस्ट हुन्छ, कम्युनिस्टको नेतृत्व काङ्ग्रेस एमाले गरेको हुन्छ। यहाँ अहिले हामी बामपन्थी शक्तिको रूपमा, माओवादी बामपन्थी शक्तिको रूपमा छ। अहिले हामी सहकार्य गर्दैछौँ, सहकार्य अघि बढेका छौँ, हिजो पार्टी एकता नै गऱ्यौँ। ती सबै हेर्दा के देखिन्छ भन्दाखेरि अहिलेको हाम्रो आवश्यकता के हो भन्दाखेरि जनताका जल्दाबल्दा समस्या के हुन्, जनतालाई थाहा पाउने गरी, जनताले बुझ्ने गरी, जनताले जनताकै भाषामा बुझ्ने गरी कम्युनिस्ट पार्टीबाट हामीले काम गर्नुपर्छ। त्यसको नेतृत्व आज नेकपा एमाले गरेको छ, अरू कसैको सम्भव पनि छैन। प्रधानमन्त्री आज प्रचण्डजी हुनुहुन्छ, त्यो ठिकै छ, उहाँलाई हाम्रो सहयोग समर्थन सब चिज छ। अर्कोतर्फ हेर्दाखेरि मलाई त के भन्ने मन लाग्छ भन्दाखेरि नेकपा मसालका अहिले पनि महामन्त्री मोहन विक्रम सिंहजी हुनुहुन्छ, उहाँ एउटा आदर्शको पात्र हो, उहाँ कम्युनिस्टको एउटा आदर्शको पात्र हो, उहाँ एउटा सम्पत्ति पनि हो, कम्युनिस्टको सम्पत्ति पनि हो। उहाँको संरक्षण गर्नुपर्छ र उहाँलाई पर्ने समस्या हामी सबै मिलेर समाधान गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। म यदि उहाँले मलाई सिकाउनु हो सब चिज गर्नु त्यो कारणले पनि। तर अहिले के छ त भन्दाखेरि अहिले देश बदल्ने काम, जनताको पसिना पुछ्ने काम, जनताको घाउमा मलमपट्टि गर्ने काम नेकपा एमाले बाहेक अरू कसैले गर्न सक्दैनन्। त्यसको नेतृत्व नेकपा एमाले गर्छ। अरू सबै साथीहरू, अरू सबै वामहरू तत्त ठाउँमा तत्त जिम्मा लिएर हामी अघि बढ्ने र अघि बढ्ने तयारीमा छौँ र यो नै एउटा अन्तिम बाटो हो भन्ने देख्छु मैले।
र अहिले विशेष गरेर नेपालको राजनीतिक परिस्थिति, अब तपाईँले यो अहिलेको राजनीतिक परिस्थितिलाई कसरी हेर्नुभएको छ? जुन अहिले चाहिँ एउटा फेरि अहिले नयाँ आएको एउटा शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीसहितको गठबन्धनमा अहिलेको सरकार बनेको छ र त्यो सरकारमा पनि चाहिँ केही विवादहरू छन्, अहिले संसद पनि चल्न नसकेको अवस्था छ, त्यसलाई कसरी हेर्नुभएको छ? संक्षिप्तमा बताइदिनुहोस् न जनताहरूलाई।
यस्तो छ, अब विभिन्न पार्टीहरू छन्, जनताले विभिन्न पार्टीहरूलाई डकुमेन्टको आधारमा भनौँ न अब भन्दाखेरि त्यो हिसाबमा पठाएका छन्, आफ्नो आफ्नो भूमिकामा छन्, त्यसमा केही भन्नु छैन। अहिले जहाँसम्म सदन चलेको छैन, अवरुद्ध छ। यो पनि सदन अवरुद्ध नीतिगत कारणले, कुनै समस्याले अड्केको कारणले होइन, प्रतिपक्ष सत्ता खोसिएको सत्ता खोसिएको कारणले ऊ आज चिन्तित छ, मलाई कोही होइन। रवि लामिछाने निर्दोष दोषी छन्, निर्दोष छन् कि के छन्, त्यो त यहाँ त संविधान छ, संविधानले फैसला गर्छ, उनी दोषी भए कारागार चलान गर्छ, सजाय दिन्छ, निर्दोष भए सडकमा पठाइदिन्छ। त्यसमा तपाईँ र म हामी चिच्याउनु पर्ने जरुरी देख्दिनँ। तिनलाई कानुनको रूपमा काम गर्न दिनुपर्छ, उनलाई काम गर्न दिनुपर्छ। कानुनले बताउँछ उनी के हुन् भन्ने कुरा। हिजोको दिनमा थुप्रै हस्तीहरूलाई त्यहाँनिर कानुनले काम गरेर जेलमा पनि पठाएको छ। त्यसले गर्दाखेरि अहिले चिन्ता रवि लामिछानेको र सहकारीको होइन, चिन्ता काङ्ग्रेसलाई के हो भन्दाखेरि सत्ता गुम्यो, सत्ता गुमाउनमा, सत्ता चुन्नमा एमाले भूमिका खेल्यो। त्यसो भए अहिले एमालेलाई कहाँबाट कमजोर पार्ने भन्ने कोणबाट रवि लामिछाने लगायतका कुरा उठेका हुन्। त्यसो गर्दाखेरि मलाई के लाग्छ भने यो पनि अलि दिन उहाँहरूले कुरा उठाउनुहुन्छ, संसद अवरोध गर्नुहुन्छ, त्यहाँबाट सहमति गर्नुहुन्छ, त्यहाँबाट यो अघि बढ्छ। यो यस्तो रहिरहँदैन। बजेट पनि मलाई के लाग्छ भने सदनबाटै बजेट प्रस्तुत हुन्छ, सदनबाटै यो सब चिज हुन्छ र उहाँहरूले आफ्ना कुरा कुनै न कुनै रूपमा सेपरेट गरेर अघि आउनुहुन्छ र देश अर्को गतिमा अघि बढ्छ। काङ्ग्रेसले रोकेर देश रोकिँदैन, अब काङ्ग्रेसले रोकेर देश रोकिँदैन र हामीले रोके पनि भोलि रोकिँदैन, देश त आफ्नो हिसाबले अघि बढ्छ। र अहिले के हो भन्दा नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत हामी जुन एउटा समीकरण बनाएका छौँ, त्यो समीकरण अन्तर्गत गरेर हामी यसलाई सरकार व्यवस्थित गर्ने, जनताका समस्या सुन्ने, जनताका काम गर्ने र जनतालाई के भन्दाखेरि यो सरकारले मेरो कुरो सुन्यो, म बिरामी थिएँ मलाई दबाई दियो, म बाटोमा घाइते थिएँ मेरो कुरा सुन्यो। हामी जनताको कुरा सुन्न जान चाहन्छौँ र जनताको घरमा जान चाहन्छौँ। जनताको कुरा सुनेर यो सरकार, यो गणतन्त्र, यो हामीले ल्याएको सङ्घीयता, यो समावेशी, समानुपातिक, धर्मनिरपेक्ष, यसलाई सफल बनाउन चाहन्छौँ र त्यस क्रममा नेकपा एमाले नेतृत्व गरिरहेको छ।
यो तपाईँले कुरा उठाउनुभयो, मैले एउटा अर्को प्रश्न सोधेँ। तपाईँले चाहिँ एउटा सहकारीको विषयमा उठाउनुभयो। धेरैजसो मिडियामा के आएको छ भन्नुहुन्छ भने सहकारीमा रवि लामिछाने मुछिया छन् भन्ने कुरा छ। अर्को सङ्घीयताको कुरा गर्नुभयो, यो सङ्घीयता पनि नेपाली जनतालाई खासै मन परेको छैन। यिनी दुईवटा विषयमा छोटकरीमा बताइदिनु।
हस्, यस्तो छ, सहकारीको विषयमा रवि लामिछाने मुछिएका छन्, को कुन मुछिएका छन्, अहिले नाम नआएकै पनि मुछिया छन् कि अहिले नाम आएका त तपाईँले फरफर भन्नुहुन्छ, मैले पनि भन्छु, तर त्योभन्दा बाहिर नाम नआएका पर्दा बाहिर पर्दाभित्र बसेका मान्छेहरू पनि छन्।
हजुर
त्यसो त ती सबैलाई कारवाही गर्ने गरी रवि लामिछानेलाई मात्रै केन्द्रित गरेर होइन कि त्यो सहकारीमा ज्यादती गरिरहेका, भ्रष्टाचारी गरेका, बदमासी गरेका एज ए होल नेपाली नागरिक जोसुकै छन् हो तिनलाई कारवाही गर्ने गरी अहिलेको यो हामीले तपाईँको त्यो समिति बनाएर त्यसबाट काम गर्न चाहन्छौँ।
हजुर।
एकजना मात्रै बनाउँदाखेरि त अरू सब साइड हुने भए, त्यो त हामी एकजना होइन सबैलाई कारवाही गर्ने गरेको त एउटा कुरा यो
त्यो अर्को मैले तपाईँलाई सोध्न खोजेको कि परदेशको बारेमा पनि जनताहरू त्यति चाहिँ परदेशी खारेजी हुनुपर्छ भन्नेमा छन्, तर जनताको माग त्यो छ सबै पार्टीमा मैले सुन्छु, त्यसको बारेमा छोटकरी बताइदिनुहोस्।
होइन, ठिक छ, यस्तो छ होइन, यस्तो छ। यसमा के छ भन्नुहुन्छ भने संहिता बारेमा तपाईँको आफ्नो राय छ, मेरो आफ्नो राय होला होइन, यसमा सहमति असहमतिको कुरा, तर समस्या कहाँनिर छ त हामीलाई भन्नुहुन्छ भने अहिले सङ्घीयता चलाउँदा गणतन्त्र चलाउनुपर्छ। केही चिजहरू के छन् भन्दाखेरि दही र पानी छुट्याउन सकिन्न नि, चिनी र पानी छुट्याउन सकिन्न। अहिले सङ्घीयता र गणतन्त्र छुट्याउन सकिँदैन, समावेशी छुट्याउन सकिँदैन। त्यो त अहिले समस्या कहाँनिर छ भन्दाखेरि यी सबैभित्र समस्या थोरै धेरै छन्, तर जुन जुन समस्या छन् त्यो प्याकेजमै हामीले सहमति गरेर लिएर आएका हौँ। त्यो अहिले प्याकेजबाटै अघि बढ्छ। कुनै पनि एउटा चिज छुँदा बित्तिकै उही वल्ला घरका नरे पल्ला घर सरे जस्तो हुन्छ, यो कुरो बन्दैन। त्यसले गर्दाखेरि सङ्घीयताको विषयमा जनताको असहमति छ, हाम्रा पनि केही रिजर्भेसनहरू छन्, केही आफ्ना कुरा होलान्, तर पनि समग्र के भन्दा आज सङ्घीयता, गणतन्त्र, समावेशी, धर्मनिरपेक्षता जुन यी छ, यी सबैलाई तपाईँको व्यवस्थित गर्न, यसलाई सुदृढ गर्न, यसलाई संस्थागत गर्न जरुरी छ। यसलाई संस्थागत गरेर हामी थोरै अघि बढिसकेपछि यदि हामीलाई चित्त बुझेन भने हामी त्यहाँनिर सोध्न सक्छौँ, तर आजै हामी चित्त बुझेन भने हामी छलफल गर्दैनौँ, हामी त्यहाँ प्रवेशै गर्दैनौँ हामी। तर अर्को आउने 10, 15, 20 वर्षमा अहिले हामीले ल्याएको गणतन्त्र 46 सालमा ल्याएको हाम्रो जुन बहुदल थियो, हामी त 63मा आएर चेन्ज गऱ्यौँ त 20 वर्षपछि। अहिले ल्याएको गणतन्त्र पनि जिन्दगीभर युग युगसम्म चल्दैन। यो पनि एउटा समय जाँदाखेरि योभन्दा अझ राम्रो चिज ल्याउँछ। त्यस्तो परिस्थिति हेर्दाखेरि यो सङ्घीयताभन्दा अझै राम्रो चिज आउँछ, त्यसो त हामी सबैले स्वीकार्छौँ र अघि बढ्छौँ र यो गणतन्त्र अझै राम्रो चिज समाजवाद ल्याउँछौँ। किन हाम्रो त अहिले पनि समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको हुँदाखेरि यी सबै के हुन् भन्दाखेरि हामी एउटा उकाली चढ्दै जाँदा एउटा सिँढीमा बिसाएका छौँ यो आन्दोलन। यो त हामीले डाँडो पार गर्ने हो, समाजवादमा पुग्ने हो। समाजवाद पुग्दासम्म यस्ता थुप्रै एजेन्डाहरू चेन्ज हुन्छन्, एजेन्डाहरू थपिन्छन्, नाराहरू थपिन्छन्। त्यसमा तर पनि यसमा एउटा कुरो के त सुखी नेपाली समृद्ध नेपाल अहिलेको 16औं पञ्चवर्षीय आयोजनाभित्र मेरो व्यक्तिगत कुरा गर्दै छैन। 16औं पञ्चवर्षीय आयोजनाले एउटा के पास गरेको छ भने सुखी नेपाली समृद्ध नेपालको नारा अन्तर्गत रहेर हामीले काम गर्ने भन्ने कुरा पास गरेको छ। त्यसलाई सुखी नेपाली समृद्ध नेपाल अन्तर्गत रहेर हामी सबै हामीले ल्याउने जनवाद, हामीले ल्याउने समाजवाद, हामीले ल्याउने साम्यवादी सबै यसभित्र पार्दै पार्दै हामी यात्रा तय गर्दै जान्छौँ।
माननीय गिरिधरीलाल न्यौपानेज्यू, हजुरले अति महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा केही छ भने झिमरुक पोस्ट अनलाइनलाई बताइदिनुहोस् न।
त्यस्तो केही छैन, समग्र ठिकै छ। जनताले अहिले कस्तो छ भन्दाखेरि हामीले केही पाएनौँ, बहुदल गणतन्त्र आयो, हामीले केही पाएनौँ भन्ने कुराहरू पनि छन्। यस्तो रहेछ, यो बटन दबाएर बिजुली चले जस्तो ठ्याक्कै आजको भोलि केही पाइँदो रहेनछ। हामीले 46 सालमा 36 सालमा हामीले आन्दोलन गर्दाखेरि बहुदलको कुरा गर्दा जनताले भन्थे यो सम्भव छैन भन्थे, तर बहुदल पनि आयो। हामीले बहुदल ल्याउँदै गर्दा हामी गणतन्त्र ल्याउँछौँ भन्यौँ, त्यो पनि सम्भव छैन भने जनताले। आज गणतन्त्र आयो, आज हामीले समाजवाद उन्मुख यात्रामा छौँ भनेका छौँ, त्यो सम्भव छैन भन्दैछन्, तर त्यो सम्भव हुन्छ। त्यसले गर्दाखेरि अहिलेको अवस्था के हो भन्दाखेरि नीति नेतृत्व, देशको नेतृत्व, मैले कुनै व्यक्तिलाई भने कुनै पार्टीको कुरा गरेको छैन। नीति देशको संविधान छ, नेतृत्व देशको नेतृत्व छ। यसलाई सबल बनाउने, समृद्ध बनाउने र देश धनी बनाउने काममा हामी लाग्न निम्ति देशभित्र देश बाहिर रहनुभएका सबै साथीहरूसँग मैले हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र सबैको सकुशलताको सुख शान्तिको कामना गर्दछु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य, लुम्बिनी प्रदेश सांसद तथा विशेष अधिकार समितिका सभापति समेत हुनुहुन्थ्यो गिरिधरीलाल न्यौपानेज्यू। गिरिधरीलाल न्यौपानेज्यूलाई हाम्रो झिमरुक पोस्ट अनलाइनमा आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हार्दिक धन्यवाद छ।